दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी माइतीघर मण्डलामा छौँ। पछिल्लो राजनीतिक पछिल्लो विषयवस्तुमा धरणीधर दाहालजी हामीसँग हुनुहुन्छ। यहाँलाई एसटिसी मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि।
अहिले पछिल्लो राजनीतिक फरक तरिकाले अगाडि बढेको देख्न सकिन्छ। अबको केही समय फागुन 21 गतेको निर्वाचनको लागि नयाँ दल पुराना दलहरू एकदम निर्वाचनको तयारीमा दौडधुपमा पनि छन्। बालेन शाह र रवि लामिछाने बीचको 7 बुँदे सहमति भएको छ। निर्वाचनपछि बालेन शाहलाई नै प्रधानमन्त्री बनाउने भनेर उहाँले भन्नुभएको छ।
प्रश्न के हो भन्दाखेरि बालेन प्रधानमन्त्री हुनु र नहुनु ठुलो कुरा होइन, बालेन प्रधानमन्त्री भएर के गर्छन् भन्ने कुरा ठुलो कुरा हो। जेनजीले जुन मागहरू उठाएको छ, सुशासनका मागहरू उठाएको छ, सामाजिक न्यायका मागहरू उठाएको छ, ती मागहरूमा रवि लामिछाने चाहिँ इमान्दार हुनुहुन्न। स्पष्ट रूपमा रवि लामिछानेको धार देखिएको छ। कसरी म भन्छु भने उहाँले कारागारबाट निस्किने बित्तिकै 2-4 दिन अगाडि चितवनमा जिपमाथि उभिएर शहीद पनि सम्झिनु भयो, शहीदका आमाहरू पनि सम्झिनु भयो, घाइते पनि सम्झिनु भयो, रगत पनि सम्झिनु भयो। उहाँले त्यहाँ पुराना पार्टीहरूलाई उहाँले ऊ पनि चेतावनी पनि दिनुभयो। तर त्यसको भोलिपल्ट सुशीला कार्कीसँग बालुवाटारमा उहाँले भेटेर जसरी पनि चुनाव चाहिँ चाँडै गर्नुपर्छ, फागुन 21मै गर्नुपर्छ, पुराना दलहरूलाई कारवाही गर्न थाल्यो भने चुनावको वातावरण बिग्रिन्छ, पुराना दलहरूलाई पछि बहुमत ल्याएर हामी नै कारवाही गरौँला, अहिले चाहिँ तपाईँहरू चुनाव गर्नु र जेनजीका मागहरूलाई थाती राखेर भए पनि तपाईँले अहिले जसरी पनि चुनाव गर्नु भनेर त्यो किसिमले उहाँहरूले सुशीला कार्कीलाई सुझाव दिएर फर्किनु भयो भोलिपल्टै। अहिले उहाँलाई बालेनको टाङमुनि छिर्न अनिवार्य थियो, आवश्यक पनि थियो। किन उहाँ शक्तिमा रह्यो भने उहाँले गरेका काला कर्तुतहरू जुन थुप्रै उहाँले अपराधहरू गर्नुभएको छ, त्यसबाट कम्तीमा 5 वर्षका लागि त उन्मुक्ति पाइन्छ, 5 वर्ष शक्तिमा रहियो भने भन्ने ग्यारेन्टी हुनु थियो। त्यो ग्यारेन्टी हुनका लागि उहाँ बालेनको टाङमुनि छिर्नुभयो। रवि लामिछानेको शक्ति ठुलो छ यो देशमा बालेनको शक्तिभन्दा। कार्यकर्ता रवि लामिछानेकै बढी छन्। मैले रवि लामिछाने र बालेन बिच तुलना गरेको है बालेनको भन्दा, तर पनि बालेनलाई प्रधानमन्त्री मान्न किन स्वीकार गर्नुभयो भन्दाखेरि रविले त्याग गरेको होइन। दुईवटा कुरा छन् यसमा, एउटा रविले त्याग गरेको होइन, कसै न कसैको टाङमुनि छिर्यो भनेदेखि उनी सुरक्षित रहन सक्छन्, शक्तिमा रह्यो भने मात्रै कानुनबाट उन्मुक्ति पाइँदो रहेछ, न्यायाधीशहरू बिकाउ रहेछन् यो देशभित्र भन्ने कुरा देखिँदैछ। उहाँले शक्तिमै रहेर आफू सुरक्षित रहन एमाले काङ्ग्रेसको पनि टाङमुनि छिरेर मन्त्री बन्नुभयो केही दिनको लागि। उहाँ शक्तिको पुजारी हो, उहाँ विवादित मान्छे हुनुहुन्छ, उहाँ अहिले धरौटीमा रिहा हुनुभएको छ। धरौटीमा रिहा भएको मान्छे सायद कानुनी प्रावधान अनुसार मन्त्री प्रधानमन्त्री बन्न मिल्दैन होला। त्यही कारणले गर्दाखेरि उहाँले अहिले बालेनको छाता र बालेनको छहारी रोज्नु पर्यो। र अब जहाँसम्म बालेन कतिको इमान्दार छन् त जेनजीका माग पुरा गर्ने कुरामा, सुशासनको कुरामा, सामाजिक न्यायको कुरामा भन्दाखेरि बालेनको चाहिँ आजको दिनसम्मको ट्र्याक रेकर्ड हेर्दाखेरि जुन उहाँले आन्दोलनलाई उचाल्नुभयो, आन्दोलनलाई उचालिसकेपछि आन्दोलन शान्तिपूर्ण भएन। आन्दोलन शान्तिपूर्ण नभए पनि मैले आन्दोलन भन्नाले जेनजी विद्रोहको कुरा गरेको, जेनजी विद्रोह एक हदसम्म सफल भयो, पुरानो सत्तालाई ढाल्यो। त्यो शान्तिपूर्ण नहुनुमा केही हदसम्म बालेनको रोल छ, बालेनको कमी कमजोरी देखिन्छ त्यहाँ। उहाँले भौतिक संरचना जोगाउन सक्नुहुन्थ्यो, त्यो जोगाउने पहल उहाँले गर्नु भएन, उहाँको ड्रब्याक्स त्यो देखिएको छ। त्योदेखि बाहेक अर्को उहाँले के गल्ती गर्नुभएको छ भने सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरामा गल्ती गर्नुभएको छ। बालेनले उहाँ जस्तो गलत मान्छेलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर इतिहासमा अलिकति कलङ्कित भए। तथापि बालेनको अहिले म बालेनले देशको लागि केही गर्दैनन् नै भनेर त भन्दिनँ, तर पनि बालेनले यदि देशको लागि केही गर्नु थियो भने बालेन अहिले आन्दोलनमा आउनु पर्थ्यो। बालेन अब केही दिनभित्रमै रासोपाको मान्छे हुँदैछन्, उहाँ स्वतन्त्र रहँदैनन्। उहाँले रासोपाको जबसम्म रासोपाको टिमलाई लिएर यो निकोलस भुसालले गरिराखेको आन्दोलनमा केही बुदाहरू, आन्दोलनको बुदाहरू थपघट गरेर उहाँले यदि आन्दोलनमा सहभागी भयो भने बालेन इमान्दार देखिन्छन्। दुई ठाउँ त बालेन चुकिसक्नु भएको छ, अब तेस्रो ठाउँ पनि बालेन चुक्छन् कि भन्ने हामीलाई डर लागेको छ। बालेन क्षमता भएको मान्छे पनि त्यति जस्तो लाग्दैन, बालेन राज्य र जेनजीप्रति त्यति इमान्दार छन् जस्तो पनि लाग्दैन। र बालेनले जो अहिले देखिराखेको छ गतिविधि हेर्दाखेरि गर्छन् कि भन्ने आश हो, तर बालेनले प्रत्येक स्टेपमा निराश चाहिँ बनाइराखेका छन्। र बालेनलाई हामीले 50-50 को रूपमा लिनुपर्छ र बालेनलाई हामीले अन्ध समर्थन गर्नु हुँदैन। रवि त जहिले पनि दोग्ला रोल हो।
अब यहाँले भने जस्तो रवि लामिछाने कानुनको रूपमा दोषी नै हुन् भनेर यहाँले भन्नुभयो। अहिले पनि उनी धरोटीमा रिहा भएका छन्, उनको मुद्दा टुङ्गिएको छैन, कानुनले उनको मुद्दालाई अझै पनि रियलाइज गरिरहेको छ।
छैन, हजुर।
र उनी भोलि दोषी ठहर भएपछि जेल बस्न पनि हुनसक्छ।
हुनसक्छ।
तर रवि लामिछानेले जहिले पनि आफू सत्तामा जान चाहने, आफू पहुँचमा जान चाहने कारण चाहिँ के हो? पहिला पनि दुई दुई पटक गृहमन्त्री हुनुभयो, अहिले पनि त्यही हिसाबले प्रधानमन्त्री बालेनलाई बनाएपछि कतै न कतै यहाँले भने जस्ता आफ्ना मुद्दाहरूबाट म पन्छिहाल्छु कि भन्ने डरले हो। त्यसो भए
रविले एउटा गल्ती गर्नुभयो। पुराना दलहरूमा एउटा नेक्सस, एउटा सहमति के छ भने तँ सत्तामा हुँदा तँ खा, तेरो गुपचुप म राखिदिन्छु, म सत्तामा हुँदा म खान्छु, म लुट्छु, मेरो गुपचुप तँ राखिदे भन्ने खालको सहमति छ। आपसमा यिनीहरू झगडा गरे झैँ गर्छन् जनताको बिचमा, तर खानेकुरामा यिनीहरू एकमत छन्। काङ्ग्रेसका मान्छेलाई एमाले, एमालेका मान्छेलाई माओवादीले, माओवादीका मान्छेलाई काङ्ग्रेस र एमालेलाई को ढाकछोप गरिदिन्छन् समर्थन गर्ने भए पनि। तर बिचमा रवि लामिछानेलाई उदाउनु थियो, उनीहरूले के उनका पनि गल्ती छन्, उनले पनि खाएका छन्। उनीहरूले राप्ती अस्पतालमा पनि पैसा खाएको छन्, दल लिडर्समा पनि रविले पैसा खाएको छन्। रविले सहकारी घोटाला जीबी राईलाई अगाडि सारेर सहकारी घोटाला पनि गरेकै हो। र रविले केही मानवीय अपराधहरू जस्तो उपडा सैन्य अपराध, ड्राइभर सम्बन्धी अपराधहरू पनि रविले गरेका छन्। रविले आफू अपराधबाट ढाकछोप गर्नका लागि यिनीहरूको टाङमुनि छिर्न आवश्यक थियो, किनभने शक्तिमा रह्यो भने मात्रै अपराधबाट बच्न सकिन्छ भन्ने किसिमको भाष्य नेपालमा निर्माण भइसकेको छ। त्यो नजिर नेपालमा देखिसकेको छ। रवि अब अन्तिम पटक रवि बालेनको टाङमुनि छिरेका छन् र 5 वर्षलाई सुरक्षित हुने उपाय गरिराखेका छन्। अब पछिल्लो सहमति रवि र बालेनको सहमति विदेशी हस्तक्षेप पनि हो। रवि प्राे अमेरिकन मान्छे हुन्, उनीहरूले एमसिसीको विरोध गरेनन्, उनका पार्टीका मान्छेहरूले एकदम खुलेआम एमसिसीको समर्थन गरे र बालेनले पनि फ्री तिब्बत टिओबीको पक्ष पोषण गरिरहेछन्, नेपालमा बसेर टिओबीको कार्यकर्ताको रूपमा काम गरिराखेका छन् भन्ने कुराहरू आइराखेको छ र दुइटैलाई विदेशी शक्तिले मिलाएको छ। के छ भन्दाखेरि दुवै एकअर्कालाई देखि नसहने, एकअर्कालाई गाली गलौज गर्ने, अझ बालेन त रविलाई सहकारी ठक्कै रूपमा चित्रण गरिराखेका छन्, मिडियाबाजी गरिराखेका थिए,
बालेनले धेरै पटक स्ट्याटस पनि लेखेका थिए रविको विषयमा।
मिडियाबाजी गरेकै हुन्, लेखेकै हुन्। तर के हुन्छ, मालिक दुइटैको एउटै पर्यो अमेरिका, उनी मालिकले हप्काएपछि मिल्नै पर्यो, यिनीहरू मालिकले हप्काएपछि मिलेका हुन्। मालिकले हप्काएर मिले तापनि देशको लागि केही गर्छन् कि भन्ने आश चाहिँ बाँकी नै छ। म चाहिँ व्यक्तिगत रूपमा आश गरेको छैन, नेपाली जनताले आश गरेका छन्। के सत्य हो के असत्य हो नेपाली जनताले छुट्याउन जरुरी छ।
भनेको यहाँको दृष्टिकोणमा रवि लामिछाने अमेरिकाको रिमोटबाट चल्ने, बालेन शाह तिब्बतियन।
स्वतन्त्र तिब्बतको जुन व्यक्तिहरू छन् नेपालमा, त्यसलाई दलाई लामा मार्फत अमेरिकाले नै सञ्चालन गरिरहेछ, अमेरिकाले फन्डिङ गरिरहेछ, अमेरिकाले नै तिनीहरूलाई के भन्छ विज्ञता ज्ञानहरू दिनुपर्ने र उनीहरूले दिनुपर्ने सम्पूर्ण सपोर्टहरू दिइराखेको छ। त्यसमा बालेन अप्रत्यक्ष रूपमा संलग्न छन् र अमेरिकाको इन्ट्रेस्टमा दुवैलाई मिलाइएको हो। अमेरिकाले अब नेपाल ध्वस्त होस् कि नेपाल बनोस् अमेरिकाको हातमा छ। साँचो भन्नुपर्दा एमसिसी भित्रिसकेको छ, नेपालका नेताहरू प्राे अमेरिकन छन्, बालेन पनि pro American, Gagan Thapa pro American, त्यसपछि गएर रवि प्राे अमेरिकन, स्वर्णिम वाग्ले pro American, Sher Bahadur Deuba pro American. नेताहरू पुराना नेता पनि अमेरिकाले तयार गर्यो, नयाँ नेता पनि अमेरिकाले तयार गर्यो। अब अमेरिका यदि नेपालको विकासको लागि, नेपालको उन्नतिका लागि इमान्दार भइदियो भने नेपालको विकास हुन्छ।
अब ठ्याक्कै चुनावपछि यदि रवि लामिछाने र बालेन लगायतको टिमहरूले यदि आफ्नो बहुमत प्रधानमन्त्रीको लागि बहुमत पुगाउन सकेन भने, पुराना दलले नै बहुमत पुगाएर प्रधानमन्त्री भयो भने रवि लामिछाने र बालेन शाह फेरि कानुनी दायरामा तानिन सक्ने सम्भावना कतिको छ?
के छ भन्दा रवि लामिछाने चाहिँ अब नेपालमा कानुन निष्पक्ष रह्यो भने चाहिँ कारबाही हुन सक्ने सम्भावना धेरै देखिएको छ र यही कारबाहीबाट बच्नको लागि दुईटा शक्ति मिलेर बहुमत ल्याएर 5 वर्षसम्म रवि लामिछाने सभापतिको रूपमा रहेर देश चलाउने यिनीहरूले योजना गरेका छन्। दुवैजना प्राे अमेरिकन हुन् र के छ भन्दाखेरि अमेरिकाले नेपालको विकास चाह्यो भने नेपालको विकास हुन्छ, अब अमेरिकाले चाहेन भने हुँदैन। अब यो हेर्न बाँकी छ, नेपाली जनताले यो कुरा बुझ्न बाँकी छ।
नेपाल देशको रिमोट, नेपालको सारा कानुनी दायरादेखि लिएर सबै संसदीय व्यवस्था सबै अमेरिकन एनजिओको हातमा छ भने यहाँले प्रश्न भन्नुहुन्छ।
यस अमेरिका हातमा पुगिछ, किनभने के गर्यो अमेरिकाले, पुरानो पुस्ता पनि आफ्नो पक्षका तयार गर्यो, नयाँ पुस्ता पनि तयार गर्यो। अब सुदन गुरुङको नेतृत्वमा अझै नयाँ पुस्ता पनि अमेरिकाले आफ्ना तयार पारिराखेको छ। यहाँ के छ भने एउटा अमेरिकनलाई खेदाइन्छ, अर्को अमेरिकन आउने, अर्को अमेरिकनलाई सत्ताबाट खेदाइन्छ, फेरि अर्को अमेरिकन आउने, कि त इन्डियन आउने कि त अमेरिकन आउने। अब रवि र बालेनलाई पनि अमेरिकाले तयार गर्यो, नेपाललाई बेस बनाएर जुन चाइनाको उ गर्ने, मतलब उसले चौकीदारी गर्ने, मतलब चाइनाको जासुसी गर्ने, चाइनालाई कमजोर बनाउने उसको योजना थियो, त्यो सफल हुँदैन अमेरिकाको। त्यस कारणले गर्दा नै अमेरिका नेपाललाई कमजोर नै बनाएर यहाँ आफ्नो राज गर्न चाहन्छ कि जस्तो मेरो व्यक्तिगत धारणा छ। हेर्दै जाउँ भविष्यमा के हुन्छ। यो मैले चाहिँ यो बालेन र रवि मिलेको नेपाली जनताले ताली बजाए, युवाहरूले ताली बजाए, धेरै मान्छे खुसी भए, उनीहरूले बहुमत पनि ल्याउलान् अथवा लार्जेस्ट पार्टी पनि होला। म चाहिँ व्यक्तिगत रूपमा खुसी छैन, मेरो बुझाइ अर्कै छ। म चाहिँ यी दुईजना व्यक्ति मिल्दाखेरि विदेशी शक्तिको डिजाइनमा मिलेको रूपमा देख्छु र म चाहिँ व्यक्तिगत रूपमा खुसी छैन।
भनेको दुईजना व्यक्ति मिल्दा नेपालमा अझै पनि ठुलो घटनाहरू हुन सक्ने सम्भावना बढी छ त्यसो भए।
सम्भावना छ नेपाल अझै पनि डिस्ट्रोय, नेपाल अझै पनि थप डिस्ट्रोय हुने खतरा मैले देखिरहेको छु।
हस्, धन्यवाद।
धन्यवाद।